ए मोरङै माथि जेफाले पुर्यायो हाम्लाई कथाले, बत्तिसै जुरे पहिरोले देखिन्न गाउँ कुइरोले। ए सङ्लो पानी मूलको बास्ना चल्छ फुलको, परदेशी आए आँगन एकरात बास मागन। ए झुल्कियो घाम आकाश मोहनी लाउँछ बतास, उषाको लाली देखाउँदै बन्चरी आयो बोलाउँदै। ए आँगनैभरि कुखुरा खोरैभरि बाखरा, कर्मको यो आँगनमा नहुने भन्ने के छ र।
आहा सेवारो। आह भन्यो भने बाख्रा हुँदैन, ए कुखुरा हुँदैन, बाख्राको पाठाहरू आउँछ क्या। आह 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 आह। मेरो कुखुराहरू हेर्नु न, ल यता यता भुइँको खाऊ, भुइँको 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 खाऊ। तिमीहरू कुखुरा हो, कुखुरा कि बाख्रा हो? लु लु खाऊ। ख्याङ त उता जा, उता जा ख्याङ, उता जा। यसलाई त नकुटी त खोइ खोइ पर घर जा, तेरो घर जा, तेरो घर जा, तेरो घर जा। यो यिनीहरू यो सबै यो भुइँको किराहरू के यो। अब गर्नु पर्यो नि त, अब आवश्यकता परेपछि यहाँनिर अब आउनेहरूलाई अब रोजेर खानु पायो, कुखुरा रोजेर खानु पायो, अनि हरेक चिज। यहाँ कुखुरा त सकेको पो त अहिले, अस्ति धेरै थियो। आहा भन्यो भने ऊ हेर न यिनीहरू कुखुराहरू अरे। एकछिनमा ल्याउँछु, मकै छैन, ल्याएकै छुइनँ, छैन हौ, ल्याएको छुइनँ भन्छु एकछिनमा। ल हेर न ऊ यसको पानी बिहान त यी उठेर यस्तै हो नि काम गर्ने भनेको, यी कुखुरा भन्यो, बाख्रा भन्यो।
कति राम्रो फुल बनाउनु भएको दिदी।
अब यो फुल त के अरे यसो शोभा नि, आफूलाई पनि यसो बिहानै एक्सर्साइज पनि हुन्छ नि। जस्तै हामी काम गरिराख्दाखेरि हाम्रो कति नसा नली तन्किन्छ, यो फुलहरू रोप्नु हेर्नु भनेको चाहिँ मेरो एक्सर्साइजको लागि हो क्या। बिहान उठ्यो, अब कहाँ के भएको छ हेर्छु, म हिँड्छु नि त, अनि मेरो वर्क पनि त्यही भयो, एक्सर्साइज पनि त्यही भयो, र मेन्टली एक्सर्साइज पनि हुन्छ नि त हाम्रो। जस्तै यस्तो फुलहरू भयो भने आहा बिहान कस्तो आनन्द आउँछ, फुल फुलिरहेको देख्यो भने कति खुसी आउँछ क्या। त्यही हो क्या मेरो सबै कुराको एक्सर्साइज हो। मान्छेले स्वर्ग स्वर्ग भन्छ नि, मान्छेको अनुभूति चाहिँ स्वर्ग हो क्या। मान्छेले भन्छ नि स्वर्ग चाहिँ कस्तो ठाउँ होला भन्छ नि, तर मलाई चाहिँ कस्तो लाग्छ जहाँ आनन्द हो त्यही स्वर्ग हो। अब यहाँनिर एक प्रकारको मेरो आफ्नै के अरे उयो छ नि त, आफ्नै संसार छ नि त। यो त तपाईँको जतिखेर मैले सुरुवात गरेँ नि त्यतिखेर त एकदम यो अदाब जङ्गलै थियो नि।
हजुर।
यो जङ्गललाई चाहिँ हामीले के अरे यसरी सबै फाडेर रोपेर यसरी हराभरा बनाएको हो।
ए
ऊ माथि ऊ अलिकति देख्नुहुन्छ नि त्यो पर त्यो गोब्रे सल्लाह भएको, हो यो मेरो फिल्ड चाहिँ त्यहाँसम्म पुग्छ क्या। त्यहाँ पनि मेरो चिया छ। यस्तै जङ्गल नै मैले फाडेर चिया रोपेको।
ए यस्तै जङ्गल थियो पहिला।
यो चाहिँ किन राखेको भने एकैचोटि दाउरा सक्छ भनेर क्या, दाउराको स्टक हो क्या, बाटो छु नि होइन,
जङ्गल
आया त्यस्तो हो क्या। अब यहाँनिर यो यहाँदेखि तल ऊ तल यो अम्लिसोहरू छ नि, तल त्यो खाली छ नि त्यहाँदेखि माथि हो यतातिर। मेरो त यो सबै पैतृक सम्पत्ति होइन नि त, सबै किनेको। यो चाहिँ जङ्गली सुपारी है, यो सानो सानो फल्छ, मिठो टेस्टी हुन्छ, अलगै हुन्छ नि।
ठुलो अग्लो हुन्छ कि यत्रै हो?
मैले नै यो के अरे जङ्गलबाट ल्याएर नर्सरी गरेर रोपेको, मैले जताततै रोपेको छु, आफै रोपेको छु। यो जति पनि यो यिनीहरू छ नि, यो भनेको सबै मैले नर्सरी गरेको, नर्सरी गरेर सारेको। अनि यहाँ माथि छ यो यिनीहरू, यो सल्लाहहरू एकदम मैले नै रोपेको यो।
यो पनि सबै तपाईँकै हो? मलाई त जङ्गल जस्तो लाग्यो त, तपाईँको बारी पो हो।
होइन होइन, यो सबै मेरो बारी हो। जहाँ जहाँ मेरो एरिया छ कुनै खाली छैन क्या।
अँ
यो चाहिँ छुट्टै मेरो फार्म हो यो। यो चाहिँ 24 रोपनीमा छ।
अँ
यहाँनिर लप्सीहरू छ भित्तैभरि, त्यो सबै रोपेको मैले। यसरी फलहरू फलिरहेछ। यो चाहिँ नाइटे ज्यामिर हो। अनि कागतीहरू पनि फल्छ, जाउँ न यहाँ तल। अनि यो चाहिँ किबी हो, मैले कटिङ गरिसकेको। सुरुमा किबीको नाम सुन्दाखेरि म विराटनगरमा गएको थिएँ, अनि यत्रो नै के अरे किबी थियो, किबी नाम मात्रै सुनेको, कति भनेको 60 रुपियाँ भन्यो क्या, ट्याक लगाएको थियो।
अँ अँ
अनि चाख्नुलाई किनौँ कि भनेको त्यतिखेर आजको 10-15 वर्ष अगाडि, अनि एउटा किबीको दामलाई 60 रुपियाँ भन्दा त म त अबुई जस्तो लाग्यो क्या। अनि चाखेको टेस्ट नै थाहा पाइनँ क्या, जे सम्झ्यो त्यही टेस्ट आउने क्या।
अँ ए
अनि उयो ऐसेलुहरू सम्झ्यो, ऐसेलुकै टेस्ट आउने, अनि अरू के सम्झ्यो त्यो जुन फल सम्झ्यो त्यसको टेस्ट आउने।
अँ अँ
त्यसरी भएपछि अनि म पनि एकदमै अब जमिन थियो अनि रोप्ने मेरो इच्छा भयो। अनि काठमाडौँमा लु के अरे किबी के अरे त्यो टियोकोमा त्यो बागवानी बाँड्दैछ अरे भन, अनि कति दिन्छ अरे भन्दा पर व्यक्ति एउटा एक पिस अरे। ए लु त्यसो भए त भनेर म काठमाडौँमा गएको बेला काठमाडौँको आफन्तलाई लाइन लगाएर अनि लिएर अनि रोपेको पो त यो।
अँ
ए हाँगैमा नुघ्यो बाँसैको, लिम्बुनी दिदी हाँसेको, पूर्वको उषा लाली झैं, सुनगाभा फूलको डाली झैं।
अनि यो यसरी यो यिनीहरू उठाउँदैन, अनि मृगले खायो भनेर भन्दै थियो।
यहाँ मृग आउँछ?
के नआउनु भरे आएर बार्नु लाउनु पर्ला। अनि ग्राउन्ड एप्पलहरू छ उ यहाँ पर। अनि यो चाहिँ के अरे मेरो बाख्राको खोर,
ए अहिले बाख्रा खै त?
बाख्रा पर लगेको छ नि अघि।
ए अँ
यहाँ बेलुका यता ल्याउँछु कि यहाँ तातो छ पर चिसो छ, अनि त्यही भएर चाहिँ मैले बिहान होइन रुङ्नु पर्दैन, पर्दैन रुङ्नु, लाँदैन, यहाँ चोर छैन।
यहाँ अनि को आउँछ त? कसले रुङ्छ यहाँ? पर्दैन? बाख्रा चोरेर लग्दैलान् नि।
चोरहरू छन् त छ होला, तर मेरो डरले चोर्दैन। म त फेरि गोली ठोकिहाल्छु क्या।
तपाईँ खतरा हो।
ए म त राम्रोमा म राम्रो क्या, नराम्रोमा फेरि म त डेन्जर हो नि।
हजुर।
आउनुहोस् न यतै तल बिस्तारै।
ल
यहाँ त के अरे परिश्रम गऱ्यो भने नहुने कुरा केही छैन नि, सब चिज हुन्छ। सागसब्जीहरू, यी खोर्सानीहरू छ, अनि त्यो खाली ठाउँमा सबै कागतीहरू छ क्या, कुनै ठाउँ खाली छैन क्या। अब मेरो मल बनाउने ठाउँतिर आयौँ है।
ल
यी मेरो वस्तुहरू यहाँ छ।
अँ गडेउले मल हो यहाँ?
हजुर, सबै रेडी भएको मल हो। ऊ चराले पनि खाँदो रहेछ ऊ गन्यौलाहरू, त्यही भएर छोपिराख्नुपर्छ। आमामा पुरा चराले खाँदो रहेछ, तर माथि माथिको मात्रै खान्छ। अब यो काम सकेपछि अब यसको काम आउँछ। केटीहरू, हामी त केटीहरू नै हुन्छ कि केटीहरू नै लाग्ने हो। ए बेल्चा चलाउने नि सबै, जे गर्ने पनि सबै हामी नै, केटीहरू नै। हामी त जे गर्नु पनि तयारी छौँ। अनि यो चाहिँ हामी लिक्विड मलहरू बनाउँछौँ। अनि हामी अर्ग्यानिक खेती गर्ने भएकोले गर्दाखेरि हामी तलको केही पनि त्यो केमिकल चिज प्रयोग गर्दैनौँ। कति लिटर बनाउने त्यसको मापन हुन्छ क्या, त्यही अनुसारले गोबर पनि त्यही अनुसारले लाउने, अनि गौमुत, अनि त्यो के अरे गुलियो उखु काटेर, अनि त्यहाँदेखि जङ्गलको माटो, अनि त्यो चाहिँ 48 घन्टामा रेडी हुन्छ।
ए
त्यसलाई चाहिँ फेरि चलाउने तरिका चाहिँ तपाईँको घडीको सुईमा, अब हामीलाई सिकाएको त्यस्तै छ होइन, त्यसलाई उल्टो घुमाउनु भएन क्या।
अँ
सुरुमा तपाईँलाई यस्तो सबै कुरो थाहा थियो त सुरु गर्दा?
के को थाहा हुनु नि, झन् म भन्दैछु त म मूर्ख हो क्या।
अँ
मैले यस्तो जानेर काम कहाँ गरेँ हो र, तर काम गर्दै गरेपछि आवश्यकता अनुसार अब सबै कुराहरू सिक्दै जानु परेन।
पर्यो। सुरुमा केही थाहा थिएन तपाईँलाई?
कहाँ थाहा हुनु नि, म सहरमा बसेर फर्केर आएर यहाँनिर गाउँमा काम गरेको मान्छे कहाँ थाहा हुनु। कति एक्सपिरियन्स कति लियो लियो नि, कति बिरुवा मार्यो, कति के के गर्यो, त्यसरी हुँदै हुँदै अलिकति जान्ने भएको मात्रै
अँ अहिले चाहिँ मर्दैन।
मर्दैन। अब थाहा छ नि त, अब यतिबाट यति लाउँदाखेरि थाहा हुन्छ भनेको त थाहा भयो नि त। अनि यो मृगले खान्छ र यसरी मैले कम्पाउन्ड गरेर उयो गरेको।
हजुर।
यहाँ तल उयो बन्दकोपीहरू छ। यो चाहिँ सुगन्ध कोकिला, यो रुख, यसको चाहिँ सेन्टहरू बनाउँछ अरे कि, यहाँ छ होइन, यता तल पनि छ।
ए
यो एकदम त्यसको के अरे त्यो उयो चाहिँ बास्नादार हुन्छ क्या सुगन्ध कोकिला।
अनि के गर्नुहुन्छ त त्यसले? त्यो प्रयोग भइसक्यो?
होइन यो छैन, यो चाहिँ अब अहिले बढ्दै मात्रै छ, पछि के अरे यसको चाहिँ रुख बिक्री हुन्छ अरे क्या, सेन्ट हुन्छ अरे क्या, एकदमै राम्रो सेन्ट आउँछ।
प्रयोगमा आएको छ?
अनि उहाँनिर यो अरू पिस्ताहरू पनि पो छ है त्यहाँनिर, तर हुन्छ हुँदैन, म चाहिँ जे पनि त्यो ट्राई गर्ने हो क्या।
ट्राई गर्ने।
उहाँनिर छ। अनि ऊ त्यहाँनिर त्यो हलुवा बेत पनि छ, उहाँनिर रोपेको छु। अनि ऊ त्यहाँ छ नि, त्यो चाहिँ के अरे उयो त्यो रुद्राक्ष हो, त्यो पनि ट्राई गरेको क्या। म चाहिँ जे चिज पनि के अरे एक्सपिरियन्स लिने हो क्या। अनि यो चाहिँ यो ऊ त्यो फलेको चाहिँ यो तर्सी, फर्सीको काका अरे, यसलाई चाहिँ तर्सी, त्यसलाई तर्सी भन्छ।
ए तर्सी रे।
किन भनेको त त्यो छिपेको त यसरी हान्यो भने उल्टो माथि उफार्दो रहेछ, अन्त तर्सिन्छ, अनि तर्सी भनेको रहेछ क्या। तर्सी। यहाँ त्यो चाहिँ बाख्राहरूले खान्छ क्या यो तर्सी चाहिँ गाईबस्तुले।
तर्सी चाहिँ बाख्राले खान्छ
यो चाहिँ सबै यो के अरे उयो एभोकाडोहरू है यिनीहरू। ऊ त्यहाँनिर पोहोर फलेको थियो कि, फलेको थियो, तर बढ्दै बढेन क्या।
एभोकाडो? ए चिसोले हो कि
म चाहिँ होइन, म धेरै हेरेर होला जस्तो लाग्छ, यत्रो यत्रो फलेको जहिले नै हेर्छु कहिले ठुलो हुँदैन, जहिले हेर्छु कहिले ठुलो हुँदैन। अनि एक सालभरिसम्म पनि त्यो बढेन, पछि त झरी गएछ। तर यहाँनिर त मृग छिर्यो कि कसो, ऊ त्यहाँनिर के भएर त्यो पुरा उठिरहेको छ। साइली, ओ शेर्पा साइली कहाँ छ? अनि यो पौलेनिया चाहिँ यो के अरे यतिखेर पनि फुल्दो रहेछ, तर यो चाहिँ म त्यति राम्रो हुन्छ जस्तो लाग्दैन हौ, अहिलेसम्म त आएको छैन।
केही प्रयोगमा आएको छैन?
यो चाहिँ अब लकडी बेच्ने बेला हुन आँट्यो, कस्तो हुन्छ थाहा छैन। यो चाहिँ मैले सुनेको चाहिँ जुन समुद्रमा त्यो सिप हुन्छ नि, त्यो सिपहरूमा चाहिँ केमिकल हालेर यसलाई चाहिँ सिप बनाउँछ अरे, पानीले खाँदैन अरे।
ए ए
अब त्यो कहाँ सिप छ, कहाँको उयो त्यो हावाको उयो क्या, अनि त्यहाँदेखि जे देख्यो जे सुन्यो टाँसिहाल्यो क्या, जे सुन्यो टाँसिहाल्यो। अनि जे कुरामा पनि अब अनुसन्धान गर्ने क्या म चाहिँ। अब गर्दै के अरे उयो नगरिकन चाहिँ भएन भनेर गुनासो किन गर्ने, एक्सपिरियन्स लिने गर्ने हो, अनि भएन भने चाहिँ गुनासो गर्नु पायो नि त। यो मेरो श्रीमानको जन्मस्थल चाहिँ यहीँनिर अरे, यो गुराँस भएको ठाउँमा जन्मिनु भएको अरे।
ए
अनि मेरो ससुरा चाहिँ सिधा के अन्त अरे। अनि बिचरा बाटो थिएन, बिजुली थिएन, त्यो टाउकोमा बोकेर त्यो लेटाङबाट केराबारीबाट कति बोकेर ल्याएर खानु। अनि त्यो के अरे अनिकालले चाहिँ थेग्नु नसकेर 32 सालमा एकदम ठुलो अनिकाल आयो अरे। अनि त्यो अनिकालमा चाहिँ बस्नु नसकेर उहाँहरू पनि तल के अरे लेटाङ अहिले नगरपालिका पर्छ, हर्दिया भन्ने ठाउँमा चाहिँ उहाँहरू जानुभएछ।
ए पहाडमा दुःख भोगेछन्, सुखको मधेस झरेछन्, दुःखको डाकर बोकेर एकमाना खोले खाएछन्। ए पसिना धारा छरेर कहिले देश विदेश गरेर कमाए तिनले सम्पत्ति, बनाए तिनले सन्तति। ए पहाडी पाखो बाँझो भो, गाउँघर उनको जङ्गल भो, नियास्रो लाग्यो फुलको, चिसो पानी मूलको, छाडेर सिमेन्टी सहर गाउँ फर्किने रहर। ए आँखामा सपना साँचेर मुटुमा माया गाँसेर फर्किए उनी गाउँमा आफ्नै प्यारो ठाउँमा।
म लेटाङमा बस्थेँ, पसल गर्थेँ, त्यहाँ पनि चुप्लाएर कहाँ बस्ने हो र। त्यहाँ बस्दाखेरि त म पहाडतिरको गेडागुडी सबै जम्मा गरेर डिपार्टमेन्ट डिपार्टमेन्टलाई दिन्थेँ। चुप लागेर कहाँ बस्ने हो र।
अनि बुढा चाहिँ?
बुढो विदेशमा।
ए
अनि बुढो आएपछि चाहिँ अनि सबै तल मेरो घरको पसल मेरो देउरानीलाई छोडेर अनि सबै यता आएको। एक प्रकारको हावापानी अब जहाँ आफू जन्मेको ठाउँ चाहिँ एकदमै माया लाग्छ हौ। फेरि माइतीहरू पनि यता नजिकै, आनन्द रमाइलो छ क्या।
चिया चाहिँ कसरी सुरु भयो?
मेरो श्रीमान के अरे उयो ओमानमा काम गर्नुहुन्थ्यो। त्यतिखेर चाहिँ तपाईँको देश विदेशको एम्बेसेडरहरूसँग चाहिँ उनीहरूको भेटघाट चिनजान थिएछ। अनि नेपालको चिया स्याम्पलको लागि माग्यो, मैले अर्को चिया पठाइदिएँ। पछि के अरे उनीहरूले त्यो एकदमै मन परायो।
अँ
अनि लु महिनाको 100 केजी मात्र उनीहरूले मागेको, त्यो 100 केजी चाहिँ मैले पठाइदिनु भनेर चाहिँ 2 लाख रुपियाँ पैसा पे गरेँ।
अँ
अनि काठमाडौँ लगेर पठाइ नै दिएन। अनि त्यस पछाडि त्यसले चाहिँ गाली गरेछ क्या, त फ्रड रहेछस्, के अरे चिया यसरी दिन्छु भने दिएनस् भनेपछि त्यो मसँग सेयरिङ गर्नुभयो।
अँ ला
त्यही चाहिँ हाम्रो प्रेरणाको स्रोत बन्यो क्या। अनि भोलि उनीहरूकोमा जाँदाखेरि त्यो अर्काकोमा लानुभन्दा आफ्नै प्रोडक्ट, यी मेरो प्रोडक्ट भनेर मेरो कम्पनीको भनेर उनीहरूसँग उनीहरूकोमा के अरे लग्दाखेरिको मजा अर्कै आउँछ नि।
हो,
त्यही सोच गरेर चाहिँ उहाँ विदेशमा हुँदै मैले 5 रोपनी के अरे जमिन किनेर सुरु गरेको हो क्या, आफैले पहिले नै मैले सुरु गरेको।
आफैले उहाँ आउनुभन्दा पहिल्यै सुरु गरिसक्नुभयो
अनि त्यतिखेर बाटो थिएन, बिजुली थिएन, तपाईँको डोकोमा के अरे उयो बोकेर ल्याएर रोपेको नि त यो चिया त।
मल।
इलामबाट 5 दिनको बाटोमा के अरे चामल सामल बोकेर लगेर अनि ल्याएर रोपेको, कति दुःख गरेको छ क्या। अनि त्यही भएर म क्यानाडा जाने मेरो श्रीमानले सबै मिलाउँदा नगएको कारण, किनभने जहाँ आफूले दुःख गरेको त्यसको धेरै माया हुन्छ क्या। अनि म क्यानाडा नगएको, यतिखेर अब क्यानाडामै हुन्थेँ, सायद मसँग अलि सानो घर हुन्थ्यो होला, गाडी हुन्थ्यो होला, चिन्थ्यो कसले, कसैले चिन्दैन थियो। काठमाडौँमा आउँदाखेरि एयरपोर्टमा यसो गुडाउँदै आउँदा यसो हेर्थ्यो होला बस।
ए वनमारा झाडी फाँडेर, चियाका बुटा गाडेर, लगाई पानी पसिना, खेपेर बादल असिना, बनेली पाखा रमाए, चियाका मुना पलाए, माटोमा सुन फलाए।
यहाँनिर मैले काम गर्दाखेरि कति मान्छेले के भन्थे, ए नदुखेको कपाल छ अहिले बाँधी बाँधी दुखाउन आएको यो, उसलाई आनन्द के अरे त्यस्तो सहरमा घर छ बस्नु छोडेर यहाँनिर एउटा भारी बोकेर हिँड्दाखेरि पनि के भन्थ्यो भने ऊ यसले के अरे उसले करले बोकेको र रहरले बोकेको, यसले बोक्नु के को जरुरत छ भन्थ्यो। तर म कहिले पनि हतोत्साही भएन, मेरो आफ्नो काम निरन्तरता म दिइराख्थेँ।
तपाईँलाई चाहिँ किन गर्नु मन लाग्यो नि?
अनि मान्छेले
सहरको घरमा आनन्दले नबसेर तपाईँलाई चाहिँ किन गाउँमा यहाँ आएर डोको बोकेर अनि माटोमा खेल्न चल्न मन लागेको नि?
यस्तो नि, मान्छेले के अरे मरेर लानु केही पनि छैन जिन्दगीमा, के अरे एउटा केही गरिराखौँ, आफू बितेर गए पनि एउटा जीवित रहने केही काम गरौँ भन्ने हिसाबले। नभए अहिले पनि म लेटाङमा बस्यो भने मेरो भारैले पनि पुगिहाल्छ नि, तर मेरो लागि मात्रै बाँचेको छुइनँ नि त।
है?
यहाँ मेरो यत्रो कामदारहरूलाई मैले बचाएको छु, यत्रो के अरे समाजको लागि काम गरेको छु, त्यही खुसी लाग्छ। हामी चाहिँ यस्तो के दुईजनामा चाहिँ के अरे बराबरी काम गर्ने हो, अनि दुईजना उत्तिकै काम गर्ने, बरु उसले हलो जोतेन मैले जोतेको, ऊ हलो जोत्नु जान्दैन थियो किन सानैदेखि नगरेको कि, उहाँले हलो जोत्नुहुन्न थियो, म हलो जोत्थेँ। यहाँनिर हाम्रो के अरे गाई बस्तु मेरै माइतीले दिएको गाई बस्तु 30-32वटा थियो, गोरुले उसलाई हेर्नै नसक्ने क्या। म चाहिँ गोरु कानमा समाएर घुमाएर म जोत्थेँ, किन किन गोरुले उसलाई हान्ने क्या, गोरुसँग ग्रहै नमिल्ने। अनि त्यही भएर गोरु बेचेर त्यो के अरे हाते ट्र्याक्टर किनिदिनु भएको पो त, लु गोरु नपाल, गोरुले मलाई हेर्नै सकेन भनेर।
ए त्यो पहाडी पाखामा, आफ्नै गाउँको काखमा, माटोको दरबार बनेछ, मायाको घरबार बनेछ। रमाउन थालिन् लिम्बुनी जङ्गलकी रानी झैँ, छहराको पानी झैँ।
सिंगाली स्याउली सेलेले नाचीमा जाऊ है फेलेले, सही सही ला हो हुर्रा, सही ढोले सही अर्को ढोले खोइ भन्ने भए त। अब त के छ र, एक दुई पैसा भइहाल्छ, ऊ के अरे सबै कुरा टेक्निक जानेकै छ, अनि उयो किबीहरू फल्छ त्यसले पैसै आउँछ, अम्लिसो हुन्छ पैसै आउँछ, सागसब्जी पनि अब गाडी छ के अरे बेच्नु चाह्यो भने उता रोडमा यसो मुठा पारेर बस्यो भने मान्छेले किनेर ल्याएर पैसै हुन्छ, अनि जङ्गलमा गएर निङ्गुरोहरू यसो भचाइलाई त्यो पनि पैसै हुन्छ, ऊ सिस्नो मात्रै टिपेर बाटोमा राख्यो त्यो पनि किन्छ पैसै हुन्छ। अहिले त के परिश्रम मात्रै गर्नु, यहाँ त पैसाको खाँचै हुँदैन होइन, सबै चिज यहाँनिर बाँच्नु सजिलो छ कि, तर काम चाहिँ गर्नु पर्यो। हाम्रो त यहाँ तल 9 नम्बर त खाली भएको छ सबै के अरे तलतिर झरेर। अनि म चाहिँ कहिले कहिले डायलग दिन्छु क्या, तिमीहरू मिठो खानु आउनेहरूको के छ हौ हालखबर भन्छु क्या, किनभने मलाई त म त खाएर अघाएर आएको नि, त्यहाँ तल त रोग मात्रै हुन्छ।
तपाईँ चाहिँ मिठो खाना झर्नु भएको मान्छे पहिला,
म यत्रो मेरो 60 वर्ष पुग्न आँटेको मान्छे हेर्नु त म कति हेल्दी छु, म 60 वर्ष पुग्न आँटेको मान्छे जस्तो छु र अझै पनि म त दुई चारजना मान्छे त फाट्छु त। म जाडक्सी खाँदिनँ, मासु खाँदिनँ, यही आनन्द छ।
तपाईँलाई यही आनन्द छ?
आमै यहाँ त तपाईँको मेरो त स्वर्ग हो नि हौ, तपाईँको बाटो मात्रै यहाँनिर राम्रो भयो भने भात बेचेर पनि गुजारा चल्छ क्या।
कति मजाले जङ्गलको के अरे चराचुरुङ्गी कराउँदाखेरि पनि कति आनन्द आउँछ क्या। बिहानै अस्तिको दिन म त्यहाँ उठेर यसो हिँडिहिँडेको त्यो लुइचे कराउँछ क्या, कति मिठो स्वरले कराउँछ। अनि त्यो के अरे कुर्सी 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 गर्छ घरिघरि, यहीँनिर कराउँछ, यहाँ लुइचेहरू हुन्छ कि यहाँनिर। कहिले कहिले यहाँ आउँदाखेरि मलाई चाहिँ यस्तो लाग्छ कि यो छोरा मान्छेहरूले त्यो चारो नदिएर गएको अरे नि त त्यो लुइचेहरू जङ्गल।
ए
अनि मृग पनि छोरा मान्छेकै बाख्रा अरे, मृग गोरल। उनीहरू छोरा मान्छेहरू चाहिँ पहिलेदेखि अलिक अल्छे जात रहेछ क्या, अनि छोडेर त्यो उनीहरूले नहेरेर अरे क्या
जङ्गल हिँडेको हो त्यही भएर।
जङ्गल हिँडेको अरे क्या। अनि हाम्रो त छँदैछ नि। अनि म चाहिँ कहिले कहिले शेर्पालाई ऊ तेरो तिम्रो कुखुरा करायो चारो दे भन्दै भन्छु क्या। एउटा इकोसिस्टम छ नि, हामी कुनै पनि जीवजन्तुलाई मार्ने अधिकार हुँदैन। उनीहरूको खाने कुरोलाई हामीले नष्ट गरेर नै हाम्रो आक्रमण गरेको हो नि त। अनि सर्पहरू हामी मार्दैनौँ। सर्पले एक प्रकारको मिठो बास्ना फाल्छ। एउटा गुर्बे सर्प यहाँ थियो भने तपाईँको त्यो पाकेको हुन्छ नि, अलरेडी थाहा हुन्छ क्या, लु यहाँनिर गुर्बे सर्प छैन, अनि त्यो सिक्लिङ गर्दाखेरि यसरी यसरी गर भनेर भन्नुपर्छ। भरे त्यहाँनिर त्यो चाहिँ लाटा हुन्छ कि, कस्तो मिठो बास्ना फाल्छ क्या त्यसले।
ए नदेख्ने गरी को आयो, परानलाई बोलायो, दुई दिनको चोलायो।
यो चाहिँ अब मेरो श्रीमानको समाधि स्थल हो। म मेरो जन्मेकै ठाउँमा राख्नु भन्नुभएको थियो र मैले उहाँलाई यहाँनिर समाधि बनाएको। यहाँ यसो आएर साफसफाइ गरिदिन्छु नि, पछि आफू पनि यहीँ आउने हो, त्यही भएर यो अलिकति ग्याप ठाउँ पनि राखेको मैले, तर मैले नबनेको मात्रै हो क्या।
ए
मेरो दाइले बनाउँदाखेरि होइन यत्रो ठाउँ किन राख्नु भन्दा, होइन दाजु यहाँ ठाउँ राख्नुपर्छ, अलिक फराकिलो बनाउँ है भनेर। पछि आफू पनि आउँदै यहीँ हो होइन। अनि यति भइसकेपछि त पछि छोराछोरीले कम्पाउन्ड लाउनु पनि परेन होइन, सुरक्षित भयो नि त। मेरो श्रीमान त खास मात्रामा के अरे उहाँ पहिलेदेखि नै प्रेसरको औषधि खानुहुन्थ्यो। अनि यो कोभिडको समयमा आत्तिएरै मरेको भन्दा नि हुन्छ, किनभने उहाँसँगै काम गरेको मान्छे बितेछ त्यो तल केराबारीको होइन। अनि बिहानै उहाँले फेसबुकमा देख्नुभएछ क्या, देखेपछि अनि ला के अरे फल्ना त मरेछ भनेर त्यो के अरे आराम चेयरमा थेच्याक्कै बस्नुभयो क्या। अनि त्यसरी बस्नुभयो, बसेपछि अनि अब मेरो पनि पालो आउने रहेछ भन्नुभयो क्या। अनि मैले बिहान बिहान किन यस्तो बोल्नुहुन्छ हौ भनेर मैले भने। त्यहाँदेखि अनुहार अँध्यारो भएको, उसको अनुहारै उज्यालो भएन क्या। त्यो जेठ असारमा मरेको उहाँ चाहिँ असोजमा। पछि के अरे त्यो उहाँ र मैले सँगै नै कोभिड लागेको क्या, कोभिड लाग्यो, कोभिड लागेर पनि निको पनि भइसकेको, तर पछि एक्कासी हार्ट एट्याक भयो क्या।
ए कोभिड भएको थियो?
हार्ट एट्याक भएपछि तल के अरे उयो लगेको थियो न्युरो हस्पिटल। अनि त्यहाँदेखि अब हुनुहार दैव नटार भनेको त्यही त होला नि, त्यही भएर तलै बित्नुभयो। अनि
ए डुबाई सबलाई शोकमा, लिएर गयो परलोकमा, छाडी गयो त्यसरी, सम्झना आउँछ बेसरी। बारीको छेउमा कपुरथान, कपुरथानमा श्रीमान।
यहाँ चाहिँ कहिले कहिले आउनुहुन्छ तपाईँ?
म त कहिले कहिले फुर्सद भएको बेला नि के आइराख्नु, त्यो मरिजानेले कसले हेरिराख्छ त, कहिले कहिले आउँछु नि यसो फुर्सद भएको बेला।
सम्झना कतिको आउँछ नि?
ए त्यो सम्झना त अब उसको ठाउँमा छ नि, त्यो सम्झेर फाइदा छैन, त्यो फाइदा हुनेमा पो सम्झिनुपर्छ, फाइदा नहुने कुरामा के सम्झिराख्नु। कहिले कहिले आउँछु। अनि तर उहाँले मलाई सपनामा पनि सबै कुराहरू भन्नुहुन्छ त, के अरे अब मलाई केही त्यस्तो अप्ठ्यारो पऱ्यो भने अब म मिस गर्छु नि त, हामी अब सल्लाहले काम गर्ने होइन, त्यसरी गर्दाखेरि चाहिँ सपनामा देख्छु, उहाँले भन्नुहुन्छ क्या। अनि त्यतिखेर पनि म अब भेटेको बेला सबै सोध्छु, अनि अब फेरि भेटिँदैन भन्ने पनि मलाई लाग्छ क्या, अनि सोध्छु होइन, अनि भन्नुहुन्छ सपनामा भन्नुहुन्छ।
सपनामै सपनामै।
तर के अरे अब त्यस्तै हो नि।
दिदी तपाईँ कसरी यस्तो बलियो भएको हो?
म चाहिँ एउटा त्यो पहाडबाट ढुङ्गा लड्दै लड्दै गएपछि लास्टमा आकार प्रकार सबै मेटेको एउटा गोलो ढुङ्गा हुँदैन, त्यस्तो हो क्या म।
माथिबाट त्यो ढुङ्गा कति साह्रो ठोकिन्छ त्यो ढुङ्गा, अनि त्यो माथि त कस्तो आकार प्रकार भएको हुन्छ होला, त्यो त ठोकिँदै ठोकिँदै गएपछि लास्टमा तल के अरे बगरमा यस्तो गोलो हुँदैन, म चाहिँ त्यो हो क्या ढुङ्गा, म गोलो ढुङ्गा। म त त्यस्तो के अरे दुःख पीडा हरेक भोगेर नेप्टो चेप्टो भएर सबै कुरा पचिसकेको मान्छे हो क्या। म सदाबहार हो, हाँसेरै हिँड्ने हो, हाँसेरै बोल्ने हो। दुई दिन बाँच्दाखेरि
गाउँलेहरूले के भन्छन् दिदी तपाईँलाई?
खै अब के भन्छ, म गाउँलेसँग टचिङ गरेर गफ पनि गर्दिनँ, कसैको कुरा पनि सुन्दिनँ, के भन्छ के भन्छ नि। लच्छा पुथिक पेराङ बेताङ साक्ताङ कन्तरे मानसारी के आसिराधाङ साङ्गा यगमा ते हिम्लो लुङमा पहिम्लो। एउटा चरा चाहिँ आकाशमा उडेर जान्छ होइन, त्यतिखेर हामीले हेर्दाखेरि हामीलाई पनि विरक्त चल्छ नि त्यस्तै क्या, त्यही भनेको। अनि यहाँ माथि अबेचौरीमा मलाई कतिले त्यहाँ पनि मेरो घडेरी छ, मलाई आएर बस भन्छ नि, तिमीहरूको ठाउँमा बसेर के गर्नु र, तिमीहरूको के अरे झिँगाको टाउको जस्तो तिमीहरूको मन छ, मेरो कुखुराले आएर तिमीहरूको आँगनमा हग्देला रिसाउला, बरु मेरै ठिक छ, त्यहाँ कसैको के गर्छ भन्ने पनि हुँदैन। अनि सहर बजारमा बस्ने मान्छेले दिमाग अलिक फराकिलो बनाउनुपर्छ, साँघुरो सोच हुने मान्छे म जस्तो एकान्तमा बस्नुपर्छ भन्छु क्या, डाइलग दिएको नि उनीहरूलाई हो नि। उकालीको ढुङ्गे बाटो पछ्यौरी उडेको, कोपिलामा माया बस्यो फुल हुँदा झरीको, रसैको माया बस्यो ख्याल ख्याल हुँदैमा, बिरसै भए हजुर बिछोड हुँदैमा, मरिगए यो जुनीमा दुःखै लुकी जान्छ, मरिगए यो जुनीमा दुःखै लुकी जान्छ, बाचुन्जेल लाको माया सम्झना रहिरहन्छ। बस।
कस्तो राम्रो गीत आउँदो रहेछ।
हरेक कुरामा अब हुनु पर्यो नि। म त अब मेरो बाल बच्चाहरूलाई, मेरो काम गर्नेहरूलाई हरेक एक्टिङ दिएर पनि खुसी पार्नु परेन। कहिले गली गरेर, कहिले माया गरेर, कहिले गीत गाएर, कहिले रमाएर। तर अब गायन क्षेत्रमा अलिक गाएर खानु मलाई जुरेको थिएन क्या। यहाँ भित्ता बोकेर कट्याएर खाने हातले कहाँ गीत गाउँछ हौ। यी मेरो हात हेर्नु न।
ए साथ छुट्यो उनको जोडाको, रोकिनन् गति गोडाको, दुःखकै बल बोकेर कर्मको पूजा गरेर, एक छोरा छोरी साथमा सिक्दैछन् कर्म हातमा।
अब मेरो नेक्स्टमा सम्हाल्ने नै मेरो छोरा, मेरो छोराले नजानेर कहाँ हुन्छ र। सबै अहिले त मेरो छोराले नै सपोर्ट गर्छ नि हर कुरामा। यसरी हल्का यसलाई हल्का नानी उयो नगरिकन यसरी उयो गर्ने केही हुँदैन। यो त्यो सुकाउँदा त्यस्तो भएको कि के पनि हुँदैन। यसो यही नै हो गर्नु, यो एकदम राम्रो छ के यो। हामीले यो चिया चाहिँ यसरी बनाउँछौँ। यी 1 लिप 1 सिरो, अनि धेरै भनेको 2 लिप 1 सिरो, सकभर यो वाइट चाहिँ 1 लिप 1 सिरो नै बनाउनुपर्छ। वाइट भनेको यो बनाउने तरिकामा छुट्टिन्छ।
यो
यसको चाहिँ के अरे एकदम स्मेल चाहिँ ओरिजिनल स्मेल आउँछ क्या यसको, जस्तो त्यहाँनिर त्यो चियाको बोटमा नि यस्तै स्मेल आउँछ। यो चाहिँ केही पनि हुँदैन, यसको वाइट टीको चाहिँ तितो पनि हुँदैन, के पनि हुँदैन क्या। यसको चाहिँ त्यसको टेस्ट मात्रै खाने हो, पानीमा यसको सेन्ट मात्रै खाने हो। यी यस्तो सेन्ट आउँछ, यी कस्तो मिठो सेन्ट आउँछ क्या। यो तपाईँले लगेको उतै तातो पानीमा खानु, यता फिर्ता गर्नु मिल्दैन। यो चिया सेन्सिटिभ चिज हुन्छ कि, हामीले कसैले छुवाएर त्यो यहाँनिर उ गराउँदैनौँ क्या।
ए ए ल हुन्छ, ए हुन्छ हस्।
यो चाहिँ म पनि उतै लगेर यसलाई टेस्ट गरौँ न, आउनुहोस् त,
यस्तो त्यो त स्मेल पक्रिन्छ नि यो चियाले, सेन्सिटिभ हुन्छ। पहिले यहाँनिर हाम्रो के भन्छ गोबरले लिपेको उँधो थियो क्या, अनि त्यसमा उता टी टेस्टिङमा पठाएको कि के भन्छ गोबरको हल्का स्मेल आयो अरे क्या। त्यो गोबर र माटोले लिपेर त्यो बनाएको थियो क्या पहिले चाहिँ, अब टेम्पोररी बनाएको थियो फ्याक्ट्री। त्यति बेला चाहिँ अनि त्यो के भन्छ गोबर र माटोको त्यो स्मेल आएर क्या, गोबरको स्मेल आयो अरे चियामा।
यो टी टेस्ट गरौँ।
यसको हेर्नु न, यसरी नै यसको कलर पनि खासै आउने नै यस्तै हो के यो। त्यो व्हाइट टीको यो चाहिँ प्रायः जसो विदेशीले मन पराउँछ। यो व्हाइट टी अलिकति भिज्नु दिनुपर्छ। यसलाई चाहिँ त्यो खालि त्यसको स्मेल मात्रै खाने हो क्या।
मलाई बाबा भइन्जेलसम्म मलाई त्यति थाहा पनि थिएन। अहिले अब आफै गर्नुपर्दाखेरि धेरै कुराहरू अनुभव बटुल्दैछु। अनि अब कहाँ कहाँ अर्डर आउँछ के, अब कहिलेकाहीँ अब कम्पनी काममा अब मम्मी बिना हुँदैन, मम्मीलाई लिएर कुद्नुपर्ने भन्ने सबै आफै गर्नुपर्छ।
तपाईँलाई चाहिँ अब यही काम म गर्छु भन्ने दिमागमा चाहिँ कसरी आयो नि?
मलाई त कस्तो लाग्थ्यो नि, मेरो सुरुमा चाहिँ मलाई अब केटाकेटी हुँदाखेरि एकचोटि आर्मी बन्ने चाहिँ मलाई नि सोच आएको। अब हाम्रो राई लिम्बूहरूको त्यस्तै हुन्छ नि त, एकचोटि चाहिँ लौरे हुनुपर्छ भन्ने हुन्छ। तर अब हाम्रो लेटाङ त्यहाँनिर घर छ, लेटाङ घर छेउमा चाहिँ ठुलो अब नेपाल अब आर्मीको अब हुन्छ नि तालिम केन्द्र छ क्या, त्यहाँनिर चाहिँ अब तालिम गराउँदाखेरि त्यो जति जति यातना भोग्छ नि त्यो ट्रेनिङको टाइममा, त्यो देखेर चाहिँ मलाई चाहिँ यस्तो अर्काको कुटे खाइ खाइ त के हो त जागिर गर्नु भन्ने जस्तो लाग्यो क्या। पछि अनि अब बिस्तारै अब आफै माइन्डसेट आफै बन्दै गयो क्या। मलाई चाहिँ कस्तो लाग्नु थाल्यो भने म के अर्काको उतामा अब नोकरी गर्ने, सकभर चाहिँ अब आफू नै अहिले अब यो बाबाकै हो, अहिले बाबा मम्मीले जति गर्नुभएको छ त्योभन्दा अझै बढाउने हाम्रो प्लान छ। अब यसलाई चाहिँ पछि बिस्तारै रिसोर्टमा चेन्ज गर्ने, एग्रो बेस्ड अब टुरिज्म सेक्टर यहाँ डेभलप गर्ने हाम्रो चाहिँ प्लान छ।
तपाईँ त कहाँ चाइना जान लाग्नु भएको थियो भन्दै हुनुहुन्थ्यो मम्मीले।
हजुर, एग्रो टुरिज्मको लागि म जान आँटेको थिएँ, ब्याचलरको कोर्स थियो, ब्याचलरको लागि युनान भन्ने ठाउँमा थियो।
कता? चाइनाको?
हजुर, तर लास्टमा त्यो अब यहाँनिर हाम्रो अब बाबा त्यस्तो हुनुभएपछि यहाँनिर मम्मीलाई पनि सपोर्ट गर्नु पऱ्यो, त्यही कारणले गर्दाखेरि चाहिँ अहिले अब हामीले उता रिफन्ड मागेर, मेरो त भिसा लाग्नु आँटेको थियो, एक महिना मात्रै बाँकी थियो, त्यो सबै क्यान्सल गरेर अनि अहिले अब यहीँ आफ्नै बिजनेसमा लागिरहेको छु।
मम्मीलाई ढुक्क अब त्यसो भए।
अब ढुक्क त के भन्नु र, अब
होइन, गर्नुपर्छ नि। अब उनीहरूलाई सम्हालेको छ भन्दाखेरि अब आर्थिक उमा त मैले नै सम्हालेको छु नि त।
सबै कुरा।
अब यत्रो धेरै उनीहरू त अहिले अब बच्चै छ, उनीहरूले त्यसरी आर्थिक सबै यिनीहरूलाई भार बोकायो भने त उनीहरूको माइन्डले पनि त थेग्नु सक्दैन नि। किनभने म पहिल्यैदेखि पो मैले दुःख गरेर ल्याएर के अरे मलाई सहज छ त। यिनीहरूले सबै कुराहरू ऋण अनि सबै के अरे उयो उनीहरूलाई ड्याम्मै जिम्मा दियो भने त अनि सेन्टिफ्लाक हुँदैन। त्यही भएर मैले चाहिँ बिस्तार बिस्तार अब दिनुपर्छ, सधैँ मैले मात्रै बोकेर पनि हुँदैन, तर उनीहरूलाई बिस्तार बिस्तार अब बानी गराउँदै लगेर चाहिँ अब सबै कुरा दिनुपर्छ नि भन्ने चाहिँ मलाई लाग्छ कि। किनभने अब म पो के अरे पहिल्यैदेखि नै अब हरेक कुरामा दुःख गर्दै आएर पो मलाई त अब अहिले मेरो श्रीमान नहुँदा पनि सहज भयो त, सबैले त त्यो हुँदैन। अनि एकैचोटि त्यसरी के अरे चाहिँ टाउकोमा ड्याम्मै आइलाग्दाखेरि त मान्छे त त्यत्तिकै बेहोस हुँदैन। त्यही भएर मैले चाहिँ सबै जिम्मेवार दिएको छुइनँ। अनि म सँगै अब ऊ र म हामी सबै सल्लाहले काम गर्छौँ, ऊ र म सँगै हिँड्छौँ। अब मैले के काम गरेको उसलाई थाहा छ, अनि अब त्यसरी गरेपछि छोरीलाई थाहा छ। हामी त तिनजना चाहिँ सल्लाह गरेर नै काम गर्छौँ नि त। अब यो गर्दैछौँ नानी यस्तो भनेर भन्छु, छोरीलाई पनि आमा हुन्छ भनेर भन्छ। अनि मेरो खुसीलाई पनि म काम गर्दिनँ नि त। अब मैले अब मेरो खुसीले यतै ऋण निकालौँला अरे, उतै ऋण निकालौँला अरे, भोलि गएर के अरे त्यो ऋण तिर्नु सकिएन भने मेरो छोराछोरीलाई त भार हुन्छ। त्यसरी पनि गर्नु भएन नि त। जति हाम्रो आय स्रोत कति छ त्यहीले थेग्नु सक्ने मात्रै काम गर्ने हो के। के अरे ब्याङ्कबाट लोन निकालिएर अरे, भोलि गएर त्यो लोन तिर्नु नसकेला अरे, अनि यो सबै के अरे उयो चाहिँ त्यो ब्याङ्कले त्यसले जफत गर्यो भने यो त निलाममा जान्छ। मैले यत्रो दुःख गरेको त्यो त अर्थ भएन नि त। मलाई दुःख लागेको कुरा चाहिँ के भने पहिले म जतिखेर चाहिँ यो मैले फ्याक्ट्री बनाउँदाखेरि चाहिँ मैले लोन मागेको थिएँ क्या, गाडी रिजर्भ गरेर त्यो राष्ट्रिय वाणिज्य ब्याङ्कको टिमलाई नै ल्याएर यहाँनिर मेजबान खुवाएँ। लास्टमा तल गएर त के भन्छ भन्दा त के अरे लु तपाईँहरूको त अप्ठ्यारो ठाउँमा रहेछ, हामी त अनुगमन गर्नै सक्दैनौँ भनेर भनेको। त्यसको मतलब हामी दिँदैनौँ भनेको नि। अहिले त मलाई चला भन्छ नि, किन चलाउँछु म? त्यतिखेर उनीहरूले पत्याएन, अहिले त मलाई पत्याउँछ नि, चला भन्छ नि, तर म चलाउँदै चलाउँदै। अस्ति मलाई जतिखेर मलाई आवश्यकता हुँदाखेरि मलाई कसैले सपोर्ट गरेन, अहिले म किन चलाउनु? यहाँ मेरो अफिस छ, अफिस हेर्नुहुन्छ, प्राङ्गारिक कृषि मेला 2072 को यो प्रथम पुरस्कार, तल दुईटा छ प्रथम पुरस्कार, यो खाद्य मेला तृतीय पुरस्कार, द्वितीय तृतीय यस्तो थुप्रै छ क्या यस्तो।
यो चाहिँ हामीले के अरे अब सम्पत्तिको नाममा यिनीहरू नै हो हामीले पाएको।
यस्तो पाउँदा रमाइलो लाग्छ दिदी?
अब यस्तो के अरे पाउँदा खुसी नमान्ने त कुरै भएन नि। यही त हो नि हाम्रो के अरे हामीले जति यहाँ दुःख गरेको स्ट्रगल गरेको परिणाम त यही त हो नि। भोलि मरेर लानु केही छैन। अब हामीले केही गरेर छोड्ने भनेको यिनीहरू मात्रै हो, कीर्ति मात्रै हो, हो कि भन्नु त? हामी के अरे कतिन्जेल बाँच्छौँ र? उहाँ चाहिँ मेरो श्रीमान, यो के अरे उहाँ कति 78मा बित्नु भएको नि त, 78 6 14मा। तर मेरो श्रीमान नभए पनि म नभएको जस्तो छुइनँ नि होइन। म एकदम बी स्ट्रङ मान्छे हो क्या। त्यो हिजो मैले सामानहरू ल्याएको थिएँ। यो चाहिँ मेरो फ्याक्ट्री है। चप्पल खोलेर आउनु होला। यो चाहिँ मेरो चियाको एउटा ट्रफ हो होइन। यो चाहिँ यसमा चाहिँ हामीले चिया टिपेर ल्याउनु बित्तिकै हामी यहाँ राख्छौँ। यो चाहिँ ट्रफ हो। यहाँ राखेर यहाँबाट कुन चिया बनाउने यहाँबाट डिसिजन हुन्छ। जस्तै ब्ल्याक, ग्रिन, वाइट कुन बनाउने। अनि हामी टिपेर ल्याएपछि यहाँबाट ग्रिन बनाउने हो भने हामीले एकछिन राखेर हामी इन्जाइमरमा 60% वेदरिङ इन्जाइमरमा हुन्छ। अनि त्यस पछाडि चाहिँ रोलरमा आउँछ, रोलरबाट रोलिङ गरिसकेपछि डायरमा जान्छ। त्यसको चाहिँ एकदमै हजुर एकदमै टाइम मेन्टेन गर्नुपर्छ ग्रिनको लागि। ब्ल्याकको लागि चाहिँ यसमा 60% वेदरिङ हावाले गर्ने, त्यस पछाडि रोलरमा जान्छ अनि फर्मेन्टेसन हुन्छ अनि त्यहाँदेखि डायरमा जान्छ। यो चाहिँ पल्टी होइन, यसले चाहिँ यो पल यसले चाहिँ गोलो गोलो बनाउँछ। यो चाहिँ पल हो, यसले यसरी यो चाहिँ यसरी बनाउँछ क्या, यसले यसो यसो गरेर। अनि यसको हिट चाहिँ फेरि आगो नै हो, फायर हिट दिने आगो नै हो, अनि चलाउने मात्रै इलेक्ट्रिकले हो। अनि यो रोलर भयो, अनि यो इन्जाइमर, यो चाहिँ के अरे डायर। यो चाहिँ यहाँनिर नाङ्लो जस्तो हुन्छ। मेन चाहिँ हामी वाइटी र गोल्डनले चाहिँ यहाँबाट हामी के अरे बनाउँछौँ। यो चाहिँ सर्टिङ मेसिन हो, यो यसले चाहिँ सर्टिङ गर्छ। यो चाहिँ यो पनि पोर्टेबल है क्या, म जस्तै सानो सानो क्या। यो यसरी हामी यो वाइट यसरी बनाउँछौँ। यो वाइट हो, प्याकिङ आफ्नै यहीँ बनाएको। यो चाहिँ ग्रिन अनि ब्ल्याक छ, ए ब्ल्याक, यसरी सबै हामी प्याकेजिङ यहीँ बनाउँछौँ। यसलाई अब अलिकति म्यानेज गर्नुपर्ने छ। यो चिया भनेको अलिक सेन्सिटिभ चिज हुन्छ कि हामी यहाँ चिया बनाउँदाखेरि उयो चिया बनाउँदा ड्रेस छ, त्यो के अरे कभर ड्रेस लाएर अनि सबै कपालहरू उयो गर्ने सबै चिज छ क्या, टोपीहरू छ, सबै छ। अनि त्यसरी बनाउँछु। यो चाहिँ यी गोल्डेन हो, यो चाहिँ गोल्डेन। तरिका चाहिँ फल्टाफल्टै हुन्छ क्या, गोल्डेन अनि के अरे ब्ल्याक अनि ग्रिन लगाएपछि ग्रिन चाहिँ एकदमै अब त्यो ग्रिननेस बनाउनुको लागि यसको पनि टाइम मेन्टेन गर्नुपर्छ। वाइट टी बनाउनुको लागि चाहिँ एकदमै 1 लिप 1 सिरो मात्रै भए एकदम राम्रो, नभए 2 लिप 1 सिरो। अनि प्रायः जसो हामीले बनाउने नै 2 लिप 1 सिरो नै हो। हामी त्यस्तो ग्रेटै हुँदैन क्या, जे बनाए पनि स्पेसल बनाउँछौँ, थोरै बनाउँछौँ, त्यही भएर त कस्टली हुन्छ। ए सिङ्गारी मेङ्दा निङबारी भोन्सिङ तरेमा लेखा अनि उहाँ तोन्सिङ भन्छ। आया लु त्यहाँ कटिङमा जाउँ ल एकछिन, अनि यहाँ माथि जाउँ। यो यसलाई यसरी हान्नुपर्छ, यताको यता यसरी, अनि यसलाई यता हान्ने, त्यसो गर्दा छिटो छिन्छ क्या। अलिक डिप डिप गरेर हो त्यसरी, अलिक टाढो टाढो गरेर के अरे काट्नु ल, छोड्यो भने त भुँडी छिर्छ, छिरी जान्छ त नि। यो पिल्सिनु हुँदैन, यसलाई अलिकति के अरे उयो टक्क अलिक हतियारलाई लग्गो बनाउनु कि, अनि टक टक काट्नु हो, त्यतिकै उयोमा काट्नु। यो चाहिँ अल्गो भयो भने पछि चिया टिप्दाखेरि चाहिँ गाह्रो हुन्छ क्या। यसलाई यसको पनि आफ्नै रुल्स हुन्छ क्या। जस्तै यो चाहिँ यो डिप स्किप हो, अनि अर्को अलिक माथि माथि गरेको लाइट स्किप हुन्छ, अनि त्यहाँदेखि के अरे उयो डिएसएमएस एलओएस भन्ने हुन्छ क्या काट्ने तरिका। मिसिन छ छनु त हाम्रो चाइनिज मिसिन हो।
मेड इन चाइना आज छ भोलि छैन। अनि हाम्रो यो अर्ग्यानिक अनि औषधि हाल्दैन, अनि त्यही भएर त्यो औषधि हाल्दा त अनि झन् रोगी हुन्छ। कुनै पनि विषादी हाम्रो छैन, ल्याब टेस्ट गरेको सबै सर्टिफाई हुन्छ नि त। अर्ग्यानिक भनेर मात्रै भएन, अर्ग्यानिक हो कि होइन त्यसको हाम्रो त यहाँ इन्सपेक्टर नै गर्छ नि त। यो इन्सपेक्टर आउँदाखेरि कुनै पनि विषादीको खोलहरू भेट्नु भएन, चुरोट खैनी खाएको खोलहरू भेट्नु भएन। त्यस्तो भयो भने पनि त्यसो भयो भने उनीहरूले रिन्यू गरिदिँदैन नि त।
यहाँ मुनि यहाँतिर
ए यसरी काट्नुपर्छ। फुत्क्यो भने पर बस्ने मान्छे जान्छ नि, फुत्किनु भएन नि, राम्रो दह्रो पक्रिनुपर्छ नि।
चियाको नि प्रकार हुन्छ?
यो गुम्तीको अलिकति यो यस्तो उयो भएको, यो चाहिँ गुम्ती हो, यो तक्ता हो, तक्ता 78, तक्ता 83, अनि फुकचिरिङ, अनि नन्दादेवी, अनि चाइनिज चाहिँ रातो खालको छ होइन।
आमामामा कति
अनि यो चाहिँ आफ्नो आफ्नै जात हुन्छ के, जात अनुसारले यिनीहरूले मुना पनि दिन्छ। ओइ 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 उलु मार्ने रहेछ, मार्ने रहेछ।
जाम जाम। फुल पनि फुल्दो रहेछ है दिदी चियाको त।
फुल छ नि यो फुल के, यो यस्तो मिठो बास्ना आउँछ। यसलाई के अरे उयो उसिनेर के सब्जी बनाएर खानु कति मिठो पो हुन्छ त।
हो र?
हामी कहिले कहिले खान्छौँ, तर यो फुलेको राम्रो होइन। यो फुल्यो भने नि यो के अरे नोक्सान हुन्छ, के अरे यसको फलहरू पनि टिपी पठाउनु चाहिँ राम्रो क्या।
हजुर।
पहिले पहिले मेरो काम गर्नेहरू क्या त्यो दानाले हानान खेल्थ्यो क्या। अनि एक दिन मैले साह्रै हानान खेलेर लु आज छुट्टी, डालोमा टिपेर हानान खेल भनेर के अरे दिएको, कसैको यत्रो टुटुल्को उठ्यो, यति झरिलो पो छ त। अनि लु कति हानान खेल्छ, लु हानान खेल भनेर के अरे दानाको हानान खेल्नु लगाएको नि। पहिले त रमाइलो पनि थियो, उस्तै उस्तै तरुण तनेरीहरू पनि थियो काम गर्नेहरू, अहिले पो छैन त।
दिदी अहिले त जो पनि बाहिर जाने विदेश जाने यहाँ गाउँमा गरेर के सकिन्छ र नेपालमा अब केही हुन्न भन्छन् नि त।
जहाँ गएर पनि दुःख गर्नु त पर्छ होला नि त। विदेशमा गएर चाहिँ बसेर त्यो आकाशबाट पुरुरु झरेर त खाइँदैन होला। यहाँबाट विदेशमा झन् साह्रो छ। नेपाल भनेको त नि यो त हिरामती फल्ने ठाउँ हो। त्यो हाम्रो के अरे शासक राम्रो नभएर पो त दुःख पाएको त। यो पिकनिक स्पोट, यहाँनिर मान्छेहरू पिकनिक खान आउँछन्। यो चाहिँ मेरो श्रीमानको धर्मशाला हो। म चाहिँ यहाँ बस्दिनँ होइन, आफूले धर्मशाला बनाएकोमा नबस्नु अरे भनेर म चाहिँ बस्दिनँ, तपाईँहरू बस्नुहोस्।
कस्तो आनन्द लाग्छ होला है यहाँ बसेर आफ्नो सृष्टि हेर्दा।
आनन्द छ। साँच्चै भन्ने भने यहाँ एक प्रकारको चाहिँ टेन्सनै हुँदैन। अर्थतन्त्र मजबुत हुनु हो भने म साँच्ची होला म यहाँ के के गर्छु क्या, सानो सानो कि सिस्टमको घरहरू बनाउँथेँ क्या यहाँ यो के अरे बगानभित्र नि। अनि कोही त्यस्तो टुरिस्टहरू आएर लु म यति दिन बस्छु भनेर प्याकेजिङमा बस्नु दिने। कुनै ठाउँमा चाहिँ हवाई पुलहरू बनाउने, कुनै ठाउँमा चाहिँ एउटा के अरे उयो रोज गार्डनहरू बनाउने, कुनै ठाउँमा चाहिँ अब पानी चाहिँ बग्दै गरेको होइन, अनि त्यस्तोहरू बनाउने। एक प्रकारको हामीले दुईजना बुढाबुढीले नै त्यो परिकल्पना गरेर सोच बनाएर हामीले डिपिआर गरेको यो। तर मेरो पखेटा भाँचेर पो अलिकति तर पनि एउटा पखेटा पनि दह्रो छ क्या।
खुब याद आइबस्छ होला है बुढाको त।
बुढाको याद आएर के गर्नु, त्यो मर्नेलाई याद गरेर फाइदै छैन, बिन्दास छोडिदिएको। मनमा त हुन्छ नि, मनमा भएर के गर्नु, अब छोडेर त गइहाल्यो, सम्झेर पनि के गर्नु, त्यो सम्झेर चित्त दुखाएर फाइदै छैन, मन दुखाएर फाइदै छैन। अब रुएर कराएर आउने भएदेखि म गुहार्दै रुनु सघाइ माग्नु बोलाउँथेँ नि, फाइदै छैन। अनि त्यही भएर म त के अरे मान्छेले कतिले भन्छ ए हाँसेर हिँड्छ यसरी भन्छ होला, त्यो आफ्नो पीडा कसैले देखाएर ए ठिकै पऱ्यो मात्रै भन्छ। म त ए यस्तै बिन्दास हाँसेर हिँड्ने बोलेर हिँड्ने छ नि मनमा, त्यो मनको बह अरूलाई नकह भन्छ नि, जे छ मनमा छ आनन्द छ। आखिर दुई दिन जिन्दगी बिताउनु छ, मनमा पीडा लिएर बाँच्नु पनि छैन क्या। म त हाँसी खुसी के अरे उयो जिन्दगी बिताउने हो। जतिखेर चाहिँ अब जाने बेला हुन्छ हाँसी खुसी बिदा मागेर हात उठाएर जाने, लु म जाँदैछु है। अब मलाई मर्नुको पनि डर लाग्दैन। आखिरी जसले चाहिँ एक दिन जन्मेर एक दिन मर्नुपर्छ भनेर त्यो विधिको विधान जानेको छ त्यो मान्छे कहिले डराउँदैन, जसले जानेको छैन त्यो मात्रै डराउने हो क्या। त्यही भएर म स्ट्रङ एकदम म चाहिँ स्ट्रङ छु क्या।
तपाईँ जस्तै स्ट्रङ अरू पनि कसरी हुने होला त?
जो कोही होस्, म मात्रै होइन हजुर पनि, तपाईँ आफै कमाउनुहुन्छ, तपाईँ आफै बी स्ट्रङ। तपाईँले के अरे दुई पैसा चाहिँदाखेरि लु बुढो मलाई 1-2 रुपियाँ दिन्न भनेर हिँड्नुहुन्न नि त। त्यस्तै हो म पनि, म कसैलाई आशा गर्दिनँ, म आफै कमाउँछु, आफै के अरे उयो रमाउँछु, त्यही भएर म स्ट्रङ भएको के। अनि जो कोही छोरी मान्छेलाई म भन्छु के, कसै पनि त्यो उसले दिएर खाउँला भनेर आशा गर्ने होइन, हाम्रो लागि हामी आफै बनाउने हो। हरेकमा, आर्थिक पहुँचमा अनि मानसिकमा, हरेकमा हामी स्ट्रङ भयो भने हामीलाई डरै हुँदैन क्या। 2 दिन बाँच्नु छ हामी त साँच्चै होला, बुढाबुढी यो नेपाल अधिराज्यभर हामी डुलेको छौँ साँच्चै होला। जानु मन लाग्यो भने जाने हो, ऊ बाइक कुदाउँथ्यो, म पछाडि बस्ने हो। अनि त्यो हिँड्दा पनि हामी त मजा गर्दै हिँड्ने क्या, त्यसरी ढेला गर्दै हिँड्थ्यौँ क्या। हामी कहिले बाँचेर त्यसरी गएको रेकर्डै छैन। अनि ताप्लेजुङ, अनि तपाईँको हामी फक्ताङलुङसम्म गयौँ, अनि तपाईँको यता भोजपुर, खोटाङ, शङ्खसभा, ओखलढुङ्गा सबै पुगेको छौँ क्या बाइकमै। अहिले पनि जान्छु म, के अरे उयो अलिकति उयो सबै कामहरू अलिक होल्ड भएपछि जान्छु। अहिले त मेरो बहिनी छ काठमाडौँतिर जान्छु। अस्ति दसैँमा काठमाडौँ गएर 15 दिन बसेर आएँ। के को अलिकति गोजी तातो भयो कि हिँडिहाल्ने हो नि। त्यो कमाउनु मात्रै ठुलो कुरा होइन क्या, त्यो कमाएर चेपिराखेर के गर्नु, भोलि पर्सि जाँदा लगिन्छ र होइन। दुःख पनि गर्ने हो, खाने पनि हो, रमाउने पनि हो। खाने भन्दाखेरि त्यो शरीरले थेग्नै नसक्ने गरी खाने होइन, आफूलाई ठिक्क खाने हो। यो भुँडी भनेको रबर हो, यसले जति खदार्यो भने नाइनास्ती भन्दैन नि, ठिक्क मात्रै लायो भने पनि त्यसले इनर्जी उत्तिकै दिने हो क्या। साँच्चै यथार्थ कुरा हो। मान्छेहरूले धेरै खायो भने जुवा खेल्नु पर्दैन, खाएर ऋण परेको मान्छे पनि देखेको छु। किनभने आयस्रोतभन्दा धेरै खर्च गर्यो भने त ऋण त लागिहाल्छ नि।
अनि अहिले चाहिँ एक्लै हिँड्ने घुम्ने?
अब अहिले त के को घुम्छु म एक्लै, मेरो त्यत्रो छोरा छोरी छन्, त्यत्रो मेरो कामदारहरू छ। म कहिले कहिले पिकनिकहरू लान्छु, कहिले कहाँ यो केटीहरू कहिले के अरे चिया दिवस मनाउनु कहिले कहाँ कहाँ हुन्छ त्यहाँ लान्छु, मेरो केटीहरू छ नि त मेरो।
ए सम्झनाको सिरानी, सम्झना नै बिरानी, हावासँगै डुलेको गुराँस झैँ फुलेको, मलेवाको जोडी त्यो हाँस्दै खेल्दै हिँडेको, मेरो माया हरायो मन मेरो डरायो।
पहिला म एक्लै भएँ म भन्ने महसुस हुन्न।
हुँदैन मलाई एक्लै एक्लै त छु जस्तै लाग्दैन म त। मेरो बुढा छैन, मेरो बुढा हिँडिराख्ने, कहिले कहाँ रसिया जाने, कहिले के अरे चाइना जाने, अनि त्यतै गएको होला जस्तो मात्रै लाग्छ क्या। त्यो समाधि स्थल देख्दाखेरि मात्रै ए मरेको रहेछ जस्तो लाग्छ, नभए त त्यस्तो वास्तै लाग्दैन। कहिले कहिले चाहिँ मलाई के अरे त्यस्तो आउँछ भने उहाँको जस्तै बाइकहरू आउँदाखेरि चाहिँ वहीँ नै पो आउँदैछ कि जस्तो चाहिँ लाग्छ क्या। तर अब त्यो चाहिँ अब कल्पना मात्रै हो, त्यसलाई त्यहीँ नै राख्नुपर्छ, त्यसलाई फेरि सोचेर हामी दुःखी हुनु छैन क्या। अनि मलाई चाहिँ यस्तो लाग्छ, दुई दिन बाँच्नु छ, मनमा दुःख पीडा पनि नलिने, बिन्दास जिन्दगी बिताउने, आनन्दले बिताउने, जाँदा हात उठाएर जाने।
ए बतासले लग्यो कि चियाबारीमा छुट्यो कि, वनभित्र एक्लै कतै सुसेल्दै पो होला कि। ए आज मेरो मन भो आफ्नै पिरको बन्दगी, हाँसी हाँसी बिताइदिन्छु दुई दिनको जिन्दगी।
जीवनको बिताउँ हाँसेर, भरोसा छैन जीवनको बिताउँ हाँसेर। हुइ हुइ हुइ।